अघिल्ला वर्षहरूमा झैँ यस वर्ष पनि चाडपर्वको मुख्यमा चिनी लगायत अत्यावश्यक वस्तुको मूल्य आकाशिएको छ। संसदका दुई फरक समितिले बजारमा चिनीको जथाभावी मूल्य कायम हुनुमा भ्रष्टाचारको आशंका गरी छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यानाकर्षण गराएका छन्। सरकारवाला सरकारी निकाय भने काम चलाउ जवाफ दिएर उम्किने प्रयासमा लागेका छन्।
बिहिबार लेखा समिति र उद्योग वाणिज्य समितिको बैठक थियो। दुवै समितिका सदस्य चाडपर्वको मुखमा कृत्रिम अभाव सिर्जना गरी चिनीको मूल्य बढाएको भन्दै सरकारमाथि खनिए। लेखा समितिले त चिनीको जथाभावी मूल्य लिने छुट दिएर भ्रष्टाचार गरिएको भन्दै छानबिन गर्न अख्तियारलाई गुहार गरेको छ।
अनुसन्धान अख्तियार दुरुपयोग आयोगले गरेर अनि लेखा समितिलाई पनि पठाउँथ्यो, हामीले पनि पठाउँथ्यौँ। यो विषय धेरै टेक्निकल भयो, यसमा यो भयो, अख्तियारले छानबिन गरिदियोस् भनेर। हामीले कसैले थुनेर कसैले बयान लिने त हामीलाई अधिकार छैन, हामी त परामर्श गर्ने हो, पार्लियामेन्टको समिति हो। हामी आफ्नो संसदीय मर्यादाभित्र रहेर आफ्ना प्रक्रियाहरू अगाडि बढाउँछौँ।
उद्योग वाणिज्य समितिका सदस्य पनि सरकार विरुद्ध खरो रूपमा प्रस्तुत भए। व्यापारीले कृत्रिम अभाव सिर्जना गरेर मूल्य बढाउँदा पनि सरकार निरीह बनेको उनीहरूको आरोप छ।
अब जनताका बिचमा दसैँको बेलासम्म 62 बढीमा 63 रुपियाँमा हामी चिनी पुर्याउँछौँ भन्नुभएको थियो। अब चिनीको मूल्य हजुरहरूले थाहा पाइहाल्नुभयो है। अब यो एउटा कुरा यो के अरे अलि यो अहिले मूल्य वृद्धि हुनुमा दुई तिनवटा कारण छ। यो सरकारको नीति तथा कार्यक्रम बजेटका कारणले पनि मूल्य वृद्धि भयो।
सांसदका प्रश्नको जवाफ दिन समितिको बैठकमा पुगेका उद्योग वाणिज्य तथा आपूर्ति सचिव चन्द्रकुमार घिमिरेले मूल्यवृद्धि रोक्न सरकारले के कस्ता प्रयास गरेको छ भन्ने बताउन सकेनन्। बरु मन्त्रालय नै छुट्टो बनाउन पो सुझाव दिए।
जनजनको घर घरको सरोकारको विषय हो। यति महत्त्वपूर्ण विषयमा राज्यसँग हुनुपर्ने संयन्त्र बलियो पनि हुनुपर्छ। उसँग उसको प्रेजेन्स विभिन्न भौगोलिक क्षेत्रहरूमा पुगेको पनि हुनुपर्छ। उसले बजारमा आफ्नो उपस्थिति स्टक राखेर बसेर इन्टरभेन्सन गर्न सक्ने पनि अवस्थाको हुनुपर्छ। मलाई लाग्छ यस्तो विषयमा आपूर्ति हेर्ने छुट्टै मन्त्रालय हुनुपर्छ।
सरकारी तथ्याङ्क अनुसार दशैं तिहारका बेला मात्र नेपालमा करिब 4 अर्बभन्दा बढीको आर्थिक कारोबार हुने गरेको छ। चाडपर्वमा धेरै खर्च गर्ने बानीको फाइदा उठाउन नाफाखोर व्यापारीले अभाव सिर्जना गरी गरिएको मूल्य वृद्धि नियन्त्रण गर्न सरकार असफल जस्तै देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र राजेन्द्र महर्जनका साथ डिपी उपाध्याय र सन्तोष धिताल, काठमाडौँ।